आज सोमबार मध्यरातिबाट नेपालमा मौन अवधि सुरु हुँदैछ। यो बीचमा तपाईले के के गर्न पाउनुहुन्छ, के के गर्न पाउनुहुन्न भनेर आजको भिडियोमा म संक्षिप्त रूपमा तपाईलाई भन्नेछु। भिडियो महत्त्वपूर्ण पनि हुन सक्छ। खास गरी नेपालमा निष्पक्ष र भयरहित निर्वाचनका लागि यो मौन अवधि अत्यावश्यक मानिएको छ। निर्वाचन आचार संहितामा निर्वाचन सुरु हुनुभन्दा 48 घण्टा अगाडिदेखि निर्वाचन सम्पन्न नभएसम्म मौन अवधि सुरु हुन्छ। 48 घण्टा अर्थात् आज सोमबार मध्यराति 12 बजेबाट यो मौन अवधि सुरु हुन्छ। यो बीचमा चाहिँ सामाजिक सञ्जालमा एउटाको पक्ष र अर्कोको विपक्षमा प्रचार प्रसार गर्न पाइने छैन र त्यस्तो प्रचार प्रसार सामग्री दल नेताहरूले मात्रै होइन कि आम मानिसहरूका लागि पनि यो लागू हुनेछ। र मतदान केन्द्रको 300 मिटर वरिपरि रहेका प्रचार प्रसारका सामग्री पनि हटाउनुपर्छ भनेर आचार संहितामा लेखिएको छ। त्यसैगरी दल, उनीहरू समर्थक व्यक्तिहरू, सङ्घ संस्थाहरूले कुनै पनि गोष्ठी, छलफल, अन्तर्क्रिया, सभा, सम्मेलनहरू गर्न नपाइने पनि यो मौन अवधिको नियमभित्र पर्दछ। र आज अन्तिम दिन हो। 12 बजेसम्म दलहरूले चाहिँ आफ्ना मतदाताहरूलाई आफ्ना कुराहरू भन्नका लागि विभिन्न ठाउँमा सभा सम्मेलन, आम सभाहरू गरिरहनु भएको छ। सामाजिक सञ्जालमा पनि लेखिरहनु भएको होला कसैको पक्ष र विपक्षमा। तर अब भने मौन अवधि सुरु भइसकेपछि यो गर्न पाइँदैन भनेर निर्वाचन आचार संहितामा भनिएको छ। यदि तपाईँले यसको विपरीत गएर गर्नुभयो भने तपाईँलाई कानुन बमोजिम कारवाही पनि हुन सक्छ। खास गरी विदेशमा रहेका नेपाली साथी, दाजुभाइ, दिदीबहिनीहरू जो जो हुनुहुन्छ, तपाईँहरूले अहिलेसम्म त आफूलाई मन परेको दल, नेतालाई समर्थन गर्दै आइरहनु भएको छ होला। अब मौन अवधि सुरु भइसकेपछि यो गर्न पाइँदैन, त्यसमा तपाईँहरू सचेत हुनुहोला। यसपालि अलि विशेष छ निर्वाचन र निर्वाचनमा मत प्रयोग गर्दाखेरि एकदमै विवेक प्रयोग गरेर नेपालको भविष्य सोचेर प्रयोग गर्नुहोला। हाम्रालाई भन्दा पनि राम्रा मान्छेहरूलाई छानेर पठाउनु भयो भने राष्ट्र निर्माणमा उहाँहरूको भूमिका।